वितरण भइराखेको छ। एकातिर विधेयक संसदमा छ, कतिपय सांसदहरूले संशोधन राखेका छन्, अर्कोतिर गृह मन्त्रालयले परिपत्र जारी गरेर हजारौँ हजार भारतीयहरूलाई अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशजको नागरिक बाँडिरहेको छ।
अब फेरि दुईजनालाई एकैचोटि हुँदैन, भिडियोमा आए त हुन्छ है, घरबाट दुईजना एउटालाई पनि थाहा हुन्छ, तर भोलि नगर्नु।
त्यसो हुनाले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि जुन सौदाबाजी भइरहेको छ, सत्ताधारी पार्टीहरू प्रतिपक्ष पनि चुप लाएर बसेको छ यो देख्दा देख्दै।
अब यो भोलिमा सिद्धिने हो, हुँदैछ होइन,
त्यसो हुनाले यो जुन विदेशीले नागरिकता पाउने सजिलो बाटो छ, यसलाई चाहिँ खारेज गराउनुपर्छ भनेर राष्ट्रिय जनमोर्चा, नेकपा, मसाल, माले लगायतका विभिन्न राजनीतिक पार्टीहरू, सङ्घ संस्थाले यो चाहिँ संविधानमा
फिर्ता गर्नुपर्छ, छानबिन गर्नुपर्छ। दुईटा कुरो भयो नि, यो पनि उच्च स्तरीय समितिमा यो सरकार छानबिन आयोगमा एक, अर्कोतिर यो विधेयक फिर्ता गर्नुपर्छ, यो संशोधन रद्द गर्नुपर्छ।
त्यो पनि अर्को संविधानै चलाउनुपर्छ, यो संविधान नचलाइ हुँदैन।
विदेशीहरूले नागरिकता पाउने, त्यसमा पनि अङ्गीकृत नागरिकका सन्तानबाट जन्मेकाले वंशजको नागरिक बनाएर
यो संविधान देशकै संविधान चलायो भने तपाईँ तयार हुनुहुन्छ भने उच्च स्तरीय समिति
त्यो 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 मिल्ने हो, तर यहाँ फन्डामेन्टल त्यो त म तयार छु, तर फन्डामेन्टल समस्या नै संविधानमा छ।
देशको राष्ट्रपति, प्रधान सेनापति, प्रधान न्यायाधीश अनि सभामुख लगायत
संविधान छँदैछ
त्यसमा हान्नु पर्यो,
त्यसलाई रोक्नु पर्यो, त्यसलाई रोक्नु पर्यो, त्यसलाई चाहिँ संशोधन गर्नु पर्यो।
संवैधानिक पदमा भारतीयहरू बस्ने जुन खेल भइरहेको छ, त्यो भारतीय खेलमा षड्यन्त्रमा देशका शासकहरू, वर्तमान सरकार जो सामेल भएर यो चाहिँ भट्टाभट संसदलाई पनि बाइपास गरेर यो गृह मन्त्रालयबाट परिपत्र जारी गरेर
संविधान जबसम्म त्यो छानबिनको आयोगको मेरो सहमति छ, जे जे छ सबै छ, तर यसको जुन जरो भनेको त्यो त्यहाँ छ, त्यहाँ एट्याक नगरिकन हुँदैन। मेरो चाहिँ धारणा त्यो हो। र दफावारै मैले हेरेको छु
बनाएको
भारतीयहरूलाई वंशजको
त्यसैले त्यो
दिनैकै लागि बनाएको
नागरिकता दिने जो षड्यन्त्र गरिरहेको छ, त्यसका विरुद्धमा नेपाली जनताले आज चाहिँ नि विरोध
उसमा जुन बखतमा 63मा गरियो नि, त्यसलाई चाहिँ सिद्ध्याएको
गलत बनाएको हो।
गर्नुपर्छ र त्यो विधेयक खारेज गर्नुपर्छ। त्यो विधेयक
संविधानमा त्यसको लागि खोजियो।
त्यही भनेको राजनीति त्यो संविधान जस्तो चाहँदैन, राजनीति गर्नु के अरे नागरिकतामा गर्नु हुँदैन।
खारेज मात्रै होइन, संविधानमा विदेशीहरूलाई नागरिकता दिने, त्यसमा वंशजको आधारमा नागरिकता दिने जुन प्रावधान छ त्यसमा संशोधन गर्नुपर्छ।
हो त संविधान त्यो होइन, हाम्रो होइन, हाम्रोमा देशमा
र अहिले संविधान यो संसदमा 2/3 बहुमत छ र संविधान चाहिँ संशोधन गर्न सक्ने
हेचेको नै होइन नि, यो त योजनाबद्ध
यो त
शक्ति पनि
योजनाबद्धै ढङ्गले
सत्तामा बस्ने खेल हो यो।
छ, आधार पनि छ।
हेचेको गरेको भए हेचेको गरे भए हुन्थ्यो नि, केही भएन।
त्यस कारणले विदेशीहरूलाई नागरिकता दिने जो प्रावधान छ, यो प्रावधान खारेज हुनुपर्छ भनेर देशभक्त नेपालीहरूले लगातार सङ्घर्ष गरिरहेका छन्।
हेचेको तपाईँले हेचेको सक्नुहुन्छ, हुँदैन, राजा फालेको केही हो, त्यो नागरिकता बनाउनु नागरिकता बनाउनलाई राजा फाले हुन्छ
त्यही सङ्घर्षको सिलसिलामा आज हामीले त्यो जुन एउटा विधेयक छ, यो जुन परिपत्र छ गृह मन्त्रालयले जारी गरेको परिपत्र, त्यो परिपत्रका आधारमा जसले वंशजको नागरिकता लिएका छन् त्यो पनि खारेज हुनुपर्छ।
त्यही त्यस कारणले मूलत त्यहाँ त्यो संविधानको जुन ऊ छ, प्रावधान छ, त्यसमा चल्नुपर्छ भनेर पनि हामी
र यसभन्दा पहिले जसले अवैधानिक तरिकाले सत्ताको आडमा नागरिकता लिएका छन् ती खारेज हुनुपर्छ भन्ने यही मागको लागि हामी आज जम्मा भएका छौँ।
यो सर्वोच्चले 10 गते यहाँहरूलाई वार्तामा पनि बोलाएको थियो। 54 सालभन्दा अगाडिको नागरिकताहरू सबै अनुसन्धान गर्ने स्पष्ट
त्यही भएर त्यो दुईवटा
त्यो त यसभन्दा पहिले पनि सर्वोच्चले चाहिँ फैसला गरेको थियो कि अवैधानिक तरिकाले बाँडेका जुन नागरिकता हो त्यो खारेज गर्नु
माग गरिएको थियो। त्यो विषयमा पनि
अहिले देखिएन नछिन्यो अनलाइन होइन यो।
भएर यसभन्दा पहिले सर्वोच्चले गरेको आदेशलाई त्यसलाई पालन गरेनन्।
अठेराइ कसको छ त यसमा? यो कुरा पनि
सरकारमा बस्नेहरू अनि चाहिँ विदेशीको चाकरी गरेर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर सत्तामा रजाइ गर्ने राजनीतिक पार्टीहरू, अहिलेका सत्ता पक्ष, अहिलेको प्रतिपक्ष लगायत विभिन्न राजनीतिक पार्टीहरूको चाहिँ नालायकीपन र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर सत्तामा बस्ने जो प्रवृत्ति छ, त्यो प्रवृत्तिको कारणले आज नेपाल, सिक्किम, फिजी हुने चाहिँ खतरा छ।
अहिले रोहिङ्ग्याको बारेमा
त्यसमा नेपाली जनता सतर्क हुने होइन। त्यो संविधानमा भएका विदेशीले सजिलै देशको नागरिकता प्राप्त गर्ने जो प्रावधान छ त्यसमा चाहिँ संशोधन गर्ने, त्यसलाई खारेज गर्ने होइन भने हामीले हेर्दा हेर्दै नेपालका मूल निवासी नेपालीहरू अल्पमत पर्ने र विदेशीहरू, विशेष गरेर भारतीयहरू बहुमत हुने र वन साङ्लाले घर साङ्लो चाहिँ सिद्ध्याउने स्थिति छ। त्यस कारणले त्यस खालका संविधानभित्र 9 सालदेखि अहिलेसम्म जो संविधानमा विभिन्न व्यवस्था छन् विदेशीहरूलाई नागरिकता दिने, त्यो खारेज गराउनको लागि नेपाली जनता सडकमा उत्रनुपर्छ र सरकारलाई दबाब दिनुपर्छ र सङ्घीय संसदभित्र भएका सांसदहरूले पनि त्यो विधेयकलाई खारेज गराउनको लागि एक ढिक्का भएर आवाज उठाउनुपर्छ र नेपाली जनताको देशभक्तिपूर्ण आन्दोलनमा उहाँहरू पनि सामेल हुनु।
सर्वोच्चको यो जुन छानबिनसँग सम्बन्धित कुराहरू छ, उहाँ त्योसँग तपाईँहरू कति सन्तुष्ट हुनुहुन्छ त्यो विषयवस्तु पनि?
यो मैले अहिले पनि भने, अब सर्वोच्चले एउटा फैसला गर्यो। सर्वोच्चले केही दिन पहिले गृह मन्त्रालयले जारी गरेको परिपत्रलाई कार्यान्वयन गर्न भन्यो। सर्वोच्चमा पनि अब भागभण्डाबाट आएका न्यायाधीश छन्, राजनीतिक पार्टीहरूको भागभण्डाबाट। त्यस हुनाले सर्वोच्चले यो पछिल्लो पटक जे गर्यो त्यो राम्रो गरेको छ, तर दबाब दिँदैन भने सरकारले गलत तरिकाले चाहिँ नागरिकता लिएका ती नागरिकहरूको छानबिन गर्दैन, खारेज गर्दैन।
जन्मेर यहाँ बस्ने मापदण्डमा नभएका पछि आएर पनि
त्यसभन्दा पहिले पनि चाहिँ सर्वोच्चले त खारेज गर्न भनेको छ, छानबिन गरेर अवैध तरिकाले ल्याएको नागरिकता खारेज गर्नुपर्छ भनेको छ, तर त्यो अहिलेसम्म खारेज गरेको छैन। त्यसको लागि पनि सरकारलाई हामी दबाब दिन्छौँ।
भारतीय नागरिकहरूले तीनजनाको सिफारिस यो भनौँ मतदाता नामावलीलाई बनाउन खोजियो, त्यो भएन।
गर्न कोसिस गरेका छन् हामीले समर्थन गर्नु। त्यस कारण यसमा एक्लै टुटेको कुरा होइन, यो नेपाली जनता एक्लै भए पनि नेपाली जनताको एक थोपा रगत सँगै देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गर्नेहरूको देशको अस्मिता जोगाउनको लागि हरेक नेपालीको चाहिँ कर्तव्य हुन्छ।
अब अहिले 63 सालको परिवर्तनपछि नै 46 साल चैत मसान्तभित्र यहाँ जन्मेर बस्नेले जन्मसिद्ध पाउने भनेर यो कट अफ इयर भनौँ, यो नागरिकताको सीमान्त वर्ष तोकियो। यसरी पटक पटक सीमान्त वर्ष तोकिनु हुन्न होइन। तर त्यो त्यसरी तोकिएर पनि जुन नागरिकता दिएको छ त्यसमा पनि धेरै कृत्यहरू भए।
यस खालको चाहिँ गलत गर्नेहरूको विरुद्धमा सङ्गठित रूपले आवाज दिनुपर्छ, दबाब दिनुपर्छ।
र हाम्रो माग के हो भने ठिक छ, यो 46 साल चैत मसान्त भनेर जुन तोकिएको छ यो अन्तिमचोटि हुनुपर्छ, यसलाई अब फेरि बढाउन पाइन्न।
यस खालका विधेयकहरू, यस खालका ऐनमा भएको चाहिँ व्यवस्था
यही सीमान्त वर्ष हुनुपर्छ, यही कट अफ इयर हुनुपर्छ। र यसभित्र जसले नागरिकता लिएका छन् चैत मसान्तभित्र नेपालमै जन्मेर नेपालमै स्थायी बसोबास गर्नेहरू, उनीहरूले पाउँछन् भने ठिक छ, उनीहरूका सन्तानले पनि नागरिकता पाउँछन्। तर त्योभन्दा बाहिर हाम्रो सम्झौता होइन, त्यस बेलाको सहमति पनि होइन, कानुन पनि होइन। त्यसलाई मिचेर भारतका सीमावर्ती जिल्लामा बस्नेहरूले, भारतीयहरूले जुन नागरिकता लिएका छन्, यहाँ त्यो मापदण्डभन्दा बाहिर गएर 46 साल चैत मसान्तको मापदण्ड, त्यो जन्मिने र यहाँ बस्ने मापदण्ड नाघेर जसले लिएका छन् त्यसलाई खोजी गर्नुपर्छ, तिनीहरूलाई खारेज गर्नुपर्छ। र जो मापदण्डभित्रका 46 साल चैत मसान्तभित्र जन्मेर यहीँ बस्नेहरूलाई का सन्तानलाई नागरिकता दिनुपर्छ भन्ने हाम्रो एउटा पहिलो अभियान हो, एउटा यो पहिलो कुरा हो।
तर सर म थोरै बिचमा काटेँ,
अनि यसलाई भन्छ, अनि यसलाई चाहिँ सुन्नु, यसलाई नाङ्गेर अस्ति चैत 19 गते के गृह मन्त्रालयले परिवर्तन गर्यो भने यो 46 साल चैत मसान्तभित्र नेपालमै जन्मेर यहीँ स्थायी बसोबास गर्ने जन्मसिद्ध नागरिकका सन्तानहरूलाई तुरुन्त वंशजको नागरिकता दिने भनेर भन्नु, जबकि त्यो संसदमा विचाराधीन छ। हाम्रो कुरा के हो भने यस प्रकार यदि सरकारले संसदलाई पङ्गु बनाएर हरेक मन्त्रालयले आफ्नो कानुन आफै बनाउने हो भने संसदको विघटन गर। संसद किन चाहियो? संसद भनेको विधायिका हो, कानुन बनाउने निकाय हो। यत्रो 275 जना मान्छेलाई पालेर किन राख्छ यदि उसलाई कानुन बनाउन दिन्नौ भने? त्यसकारण त्यसलाई के विघटन गर, होइन भने संसदमा विचाराधीन रहेको मुद्दामा कसरी गृह मन्त्रालयले चाहिँ कानुन बनाउन सक्छ? होइन भने त्यो यो जुन परिपत्र छ चैत 19 गतेको, तत्काल जन्मसिद्धका नानीहरूलाई वंशजको नागरिकता दिने नाम बालिग सन्तानहरूलाई त्यसलाई फिर्ता गर। अनि कानुन बन्ने जुन प्रक्रिया छ त्यो प्रक्रियामा धेरै विषय उठाएछन्, सबैलाई समेटेर कानुन बन्न सक्नु मात्रै पाउँछन्। हाम्रो कुरा यो। अब तपाईँले के भन्न खोजेको
तर पछिल्लो समय त यो के छ भने सर्वोच्च अदालत पनि यो मुद्दा पुगिसक्यो, विषय पुगिसक्यो होइन। अदालतले नै दुईचोटि फरक फरक खालको चाहिँ आदेश दिएको छ। यो मुद्दाको विषयमा बहस अथवा त्यो छलफल हुँदै गर्दाखेरि यो यस्तो खालको प्रदर्शन गर्न मिल्छ कि मिल्दैन?
एउटा किन मिल्दैन? यो एउटा कुरा के हो भने उहाँहरूले खालि संविधान र कानुनका अक्षर हेर्नुभयो, त्यसलाई त्यो संविधानलाई लागू गर्ने क्रममा जुन किसिमको धाँधली भयो। हाम्रो विरोध के हो भने 46 साल चैत मसान्त भित्र नेपालमा जन्मेर यहीँ स्थायी बसोबास गर्नेलाई जन्मसिद्ध दिने कुरा 63 सालको नागरिकता ऐनले भनेको छ। तर त्यस्तो कृत्य कागज बनाएर यहाँ त्यो मापदण्ड बाहिर यहाँ त्यो 46 साल चैत मसान्तदेखि पछि आएर पनि पहिलेदेखि आएको कागज बनाएर र भारतीय नागरिकहरूले जुन लिइरहेका छन् यो धाँधलीलाई संविधानले त देखेको छैन। अनि यो कुरा त जस्तो भन्नु सर्वोच्चले पनि त्यो अदालत पनि सर्वोच्च अदालतले पनि संविधान ऐनलाई, संविधान र ऐन ती निर्जीव कुराहरू होइनन्, ती जीवन्त कुराहरू छन्। सर्वोच्च अदालतले होस् या जोसुकैले पनि होस्, देशको वास्तविकता के हो? अब त्यो संविधान अनुसार त नागरिकता पाउने हो, तर हाम्रो कुरा के हो भने संविधान अनुसार नागरिकता दिनुभन्दा अगाडि जाँचबुझ गर। हाम्रो त्यो नदेऊ भनेको होइन, जाँचबुझ गर, किनभने धेरै कृत्य भए। अब अहिले जस्तो तपाईँ देख्नुहुन्छ यो सब सर्वोच्चले खोलिदियो, गृह मन्त्रालयको परिपत्र लागू भइरहेको छ। अहिले तपाईँ देख्नुहुन्छ दिनौँ भारतीय सीमा पारीबाट हजारौँको सङ्ख्यामा वाहनमा भारतीय नागरिकहरू आउँछन् 22 जिल्लाहरूमा। धेरै चर्को जनकपुरमा छ, वीरगन्जमा छ, नेपालगञ्जमा छ, विराटनगरमा छ, ती धेरै ठाउँमा भारतबाट आउने मानिसहरूले यहाँ आफ्ना सन्तानलाई नागरिकता दिइरहेका छन्। यो भने सबैलाई प्रकृतिले सबैलाई यो आँखा दिएका छन्। हाम्रा न्यायाधीशहरूलाई आँखा दिएका छन् कि छैनन्? हाम्रो प्रश्न त्यो। किताबमा हाम्रो प्रश्न होइन, उनीहरूको आँखामा प्रश्न हो। उनीहरूले यो देख्छन् कि देख्दैनन्? देखि देखि विदेशीहरूले कागज कृत्य बनाएर जुन हिजो नागरिकता लिए त्यसको आधारमा उनीहरूका सन्तानलाई नागरिकता दिए। यस्तो भयो भने यस्तो बाहेक अरू पनि छन्, तर यस प्रकारले अहिले यो जन्मसिद्ध नागरिकका सन्तानहरूले वंशजको नागरिकता लिने प्रावधान यसरी लागू हुँदा जाँचबुझ नगरिकन, कृत्यलाई नहटाइकन, कृत्यलाई पनि सद्यका पनि सन्तानलाई नागरिकता दिँदा एकैचोटि दसौँ लाख गैर नेपालीहरूले वंशजको नागरिकता पाउनेछन्। र सिङ्गो नेपालका मानिसहरू जो तराईमा बस्ने त्यहाँका रैथाने हुन् या पहाडमा अथवा हिमालमा बस्ने, हामी अल्पमतमा पर्न सक्नेछौँ। ठाडै यो देश सञ्चालन गर्ने मान्छे चुनिएर महेन्द्र चौधरी फिजीमा आए जस्तो आउन सक्नेछ अनि हाम्रो मुलुक सिक्किम जस्तो विलय हुन सक्छ।
तर अहिले
नेपाललाई गर्न बन्दुक पड्काइरहनु परेन, ब्यालेटको बलमै नेपाललाई टुक्र्याउने र विदेशको नियन्त्रणमा लैजाने जुन षड्यन्त्र भइरहेको छ, यो सरकार त्यसको गोटी बनिरहेको छ। र हाम्रा न्यायाधीशहरूले उहाँहरूले आँखा भए पनि आँखा चिम्लिनुहुन्छ। पञ्च इन्द्रिय छन्, खालि बोल्नु मात्रै एउटा इन्द्रिय होइन, अरू इन्द्रिय छन्। सबै इन्द्रियलाई वकिलहरूले, न्यायाधीशहरूले सबै इन्द्रियलाई परिचालित गर्नु पर्यो। हामीले संविधानभित्रको कुरा नगर भनेको छैनौँ, तर यो लागू गर्दा कृत्य भएको कुरालाई छुट्याउ भनेका छौँ। हो, त्यस्तै अब अरू कुराहरू जन्मको आधारमा नागरिकता दिने तत्काल होइन, 7 वर्षपछि देऊ आदि कुराहरू रहेका छन्। यिनै विषयको हाम्रो विरोध प्रदर्शन
जस्तो अहिले हजुरले चाहिँ पटक पटक चाहिँ भारतीयहरूले नागरिकता लिँदैछन् भन्नुभयो होइन, यो तपाईँले इङ्गित गर्नु खोज्नु भएको चाहिँ 2 नम्बर प्रदेशतिरलाई होला।
त्यहाँ मात्रै होइन, देशभरि नै।
अहिले देश सङ्घीय संरचनामा छ, तर 2 नम्बर प्रदेशमा त फेरि कसैले कुनै आन्दोलन गरेको देखिँदैन। फेरि
एउटा कुरा हेर्नुहोस्, आन्दोलन भइरहेको छ, हामी पनि त्यहाँ गएका छौँ। सिराहामा मैले नै कार्यक्रम गरेर आएँ। अब त्यहाँ पनि धेरै मधेसीहरू छन् जो भन्छन् कि वास्तवमा यहाँ पैसाको बलमा हिजो आउने मान्छेले नागरिकता लिइरहेका छन्, हाम्रो भाग खोसिरहेका छन्, हाम्रो जमिन खोसिरहेका छन्। उनीहरूको अब त्यहाँ के छ भने त्यहाँका नेताहरूको, त्यहाँका मधेस केन्द्रित नेताहरू, केही दिमाग बिग्रिएका नेताहरू, नेपाललाई ठिक ढङ्गले नबुझ्नेहरू यो पक्षमा रहेको हुनाले व्यापक जनसाधारणहरू भ्रममा छन्। अरू त्यहाँको यो स्थितिलाई आलोचनात्मक ढङ्गले हेर्नेहरूको त्यहाँ त्यति राम्रो घुस छैन, प्रवेश छैन, जसले गर्दा त्यहाँ धेरै कुरा उठेका छैन। न त्यहाँका हाम्रा मधेसी दाजुभाइहरू पहिलो पीडित हुने त उहाँहरू हो नि त, आएर बस्ने त्यहाँ हो, थिचोमिचो त्यहाँ हुन्छ, जग्गा जमिन उनीहरूले किन्छन्। र जस्तो मैले देखेको छु, जो पछि आए उनीहरू सक्रिय छन्, जो उहिलेदेखि 100 वर्ष 150 वर्षदेखि थिए उनीहरू ढुक्क भएर चुपचाप बसेका छन् भुइँसुको पुच्छर समातेर। पछि आउनेहरू आएर 6 महिना वर्षतिर करोडौँ रुपियाँ कमाएका छन्। हाम्रा भनौँ रैथाने मधेसीहरू उनीहरूको मातहतमा उनीहरू पेलिएर बसेका छन्। अब अस्ति अस्ति आन्दोलनमा पनि मधेसी जुन रैथाने मधेसी थिए उनीहरू त यहाँका राई लिम्बूसँग, यहाँका खसहरूसँग मिलेर बसेका छौँ, केही कुरा तलमाथि भए पनि मित्रता छ। उनीहरूले हिजो आन्दोलनमा पनि कुनै रैथाने मधेसीले घरमा आगो लाउन गएन। जो चैते मधेसीहरू थिए, जो पछि आए, जसको यहाँका मान्छेसँग कुनै लगाव छैन, यो माटोसँग कुनै प्रेम छैन, उनीहरूलाई खालि आफ्नो स्वार्थ सिद्धि गर्छ, तिनीहरूले घर घरमा आगो लगाए। आगो लगाउनेहरू पनि यसरी आउने चैतेहरू हुन् जो पछि आए र यहाँ कृत्य कागज गरेर पैसा पेलेर नागरिकता लिएर देशमा यो किसिमको स्थिति बनेका छन्। त्यस कारणले यो वास्तवमा यो मधेसी जनताले जब यो कुरा बुझ्छन्, अहिलेसम्म त उनीहरूलाई गुमराहमा त्यहाँका नेता जति जम्मै मधेस केन्द्रित नेताहरू बढी सङ्कीर्ण छन्, उनीहरूले सिङ्गो मधेसी जनसमुदाय, सिङ्गो नेपाली जनसमुदायको हित हेर्दैनन्, उनीहरूको आफ्नो भोट हेर्छन्। अधिकांशहरू हिजो उतैपट्टि मतदाता नावलीमा भएका मान्छेहरू छन्, उतैका मान्छे ल्याएर भोट हालेर जिताउँछन्, चाहे हृदय त्रिपाठी भन्नुहोस्, राजेन्द्र महतो होस्। जस्तो एउटा कुरा भन्नुहोस् न, यहाँ जनकपुरमा महेन्द्र नारायण निधिको छोरा, उनका पनि बाबु नै आएका हुन्, धेरै पुराना मधेसी हुन्, रैथाने हुन्। उनको सट्टामा केही वर्ष अगाडि नेपालको एयरपोर्टको लोडर भएको अनि त्यसपछि अङ्गीकृत नागरिकताको राजेन्द्र महतोले उसलाई पछाडिदिए। कसरी होला त? उताबाट आउनेले भोट हारेर रैथाने मधेसी उम्मेदवार हार्यो र पछि आएर यहाँ उनको दाजु कपडाको व्यापार गर्थे, पछि एयरपोर्टमा लोडर बनाए, पछि गजेन्द्र नारायण सिंहको आशीर्वाद पाएर उनले नागरिकता लिएर राजनीतिमा आए। अब उनी रैथाने भएर उनको बेग्लै हैकम छ, उनले महेन्द्र नारायण निधिको छोरा विमलेन्द्र निधिलाई हराएर उनी चाहिँ आए। यस्तै हो।
यो प्रदर्शनको नेतृत्व।